नमस्कार, म हरि प्रसाद चौधरी, नवनिर्वाचित स्वतन्त्रको उम्मेदवार अध्यक्ष पदको यस लम्कि चुहा वार्ड नम्बर 8 वासी आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा मेरा अग्रज साथीहरूलाई हार्दिक नमन धन्यवाद व्यक्त गर्दछु। र मलाई स्वतन्त्र उम्मेदवारमा जुन हजुरहरूको मत अत्याधिक मत दिएर जिताउनु भयो, मैले हृदयदेखि हजुरहरू मार्फत नै नमन प्रकट गर्दछु। र मैले जुन यस लम्कि चुहा वार्ड नम्बर 8 भित्र मैले पहिल्यैदेखि नै भन्दै आएका छौँ र मैले जुन किसिमको योजना आउँछ हजुरहरू मार्फत नै स्वयं प्रस्त पारेर समावेशी गरेर लग्ने मेरो पहिले नै प्रतिज्ञा हजुरहरू मार्फत नै खाइसकेको छु। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आम वार्ड नम्बर 8 वासी जुन मलाई माया ममता र हौसला दिनुभएको छ उहाँप्रति चाहिँ मेरो एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्।
नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, बेस डिजिटल र मेरो एभरेस्ट टिभी। हामी छौँ लम्कि चुहा नगरपालिका वार्ड नम्बर 8 मा छौँ। यसै वडाबाट स्वतन्त्र उम्मेद्वार जो अहिले चर्चाको चुलीमा हुनुहुन्छ, स्वतन्त्र उम्मेद्वारले यसै वडाबाट अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ उहाँ निर्वाचित हुनुभएको छ। सयौँ जनताको मन जित्नु भएको छ हरि प्रसाद चौधरी। अहिले देशैभरि स्वतन्त्र उम्मेद्वारहरूको विजय हुने क्रम निकै बढ्दो छ। त्यसो भएको हुनाले आज हामी उहाँसँग कुराकानी गर्छौँ। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। नेपाली सूर्यचन्द्र अङ्कित झन्डा फरफराएर आज एक सशक्त युवाले यो ओडाबाट विजय हासिल गरेका छन्, त्यो पनि ओडा अध्यक्ष पदमा। जातिका हिसाबमा पनि उहाँ चाहिँ पिछडिएको वर्गमा पर्नुहुन्छ। आफ्नो जातलाई प्रतिनिधित्व गर्दै आज जागरुक हिसाबले, जोस जाँगर र उमङ्गका हिसाबले चाहिँ जित हासिल गर्नुभएको छ। सर्वप्रथम यहाँलाई चाहिँ जितको लागि शुभकामना र सफल कार्यकालको लागि चाहिँ बधाई पनि छ।
हजुर मिलन, हजुर धन्यवाद हजुरलाई।
आज तपाईँको वडामा हामी आएका छौँ। वडाको वडा अध्यक्ष पदभार ग्रहण कहिले हुन्छ?
वडा अध्यक्षको पद ग्रहण चाहिँ सायद सोमबारको दिनमा हुन्छ सायद जस्तो लागिरहेछ। म्यासेज पनि अहिलेसम्म खासै जानकारी आएको छैन, तर सोमबार नै हुन्छ जस्तो मैले पनि अनुभव गरेको छु।
अब सोमबार तपाईँको पदभार ग्रहण हुँदैछ?
हजुर, सोमबार।
तपाईँले सयौँ जनताको मन जित्नु भएको छ, वडा 8 का वासीहरूको, महिला दिदीबहिनी, दाजुभाइ, आमा बुवाको मन जित्नु भएको छ। एक सशक्त युवा हुनुहुन्छ, जोसिलो जाँगरिलो युवा हुनुहुन्छ। तपाईँलाई लागेको थियो म जित्छु जस्तो?
एकदमै मलाई कन्फर्म थियो, म कन्फर्मै थियो।
कन्फर्म थियो?
मैले धेरैजनालाई पनि भनेको छु। फेरि मेरा जुन अग्रजहरू छन्, जुन मेरा पूर्व जुन मैले नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि म पहिले पूर्व पनि थिएँ होइन, अनि मेरो जुन काङ्ग्रेसका जुन साथीहरू मसँग जुन भेट हुँदाखेरि मैले उहाँहरूले भन्नुहुन्थ्यो, तैँले किन यस्तो गरिस्, स्वतन्त्र उम्मेदवार किन दिइस् होइन, तैँले जसरी पनि फिर्ता लिनुपर्छ भन्ने कुरा गर्दाखेरि मैले उहाँहरूलाई के भने भने म स्वतन्त्र उम्मेदवार म फिर्ता लिँदैन, म जसरी पनि देखेर देखाउँछु। अनि मसँग तमाम किसिमको सहजीकरण साथीहरू गरिरहेछन्, अनि तपाईँहरू त्यसरी किन दबाब गर्नुहुन्छ, म हजुरहरूलाई यदि त्यस्तो दबाब गर्नुहुन्छ भने लेखेर हजुर मार्फत नै देखाइदिन्छु, एउटा सहमतिको कागज गरौँ, यदि मैले हारेँ भने तपाईँहरूले लाई मैले केही गर्छु, अनि जित्यो भने तपाईँहरूले केही बाजीको हिसाबले चाहिँ मैले कुरा गरेँ हुँ।
जस्तो तपाईँलाई त अहिले तपाईँ सिङ्गल मान्छे, तपाईँ एक्लो मान्छे, स्वतन्त्र उम्मेदवार, एकातिरपट्टि गठबन्धन, उनीहरूको जनलहर जुन चुनावी प्रचार प्रसारमा जुन खालको जनलहर देखियो नि, त्यो देख्दाखेरि त लाग्थ्यो होला बिचरा स्वतन्त्रले के जित्ला जस्तो लागिरहेको थियो जनतालाई, वडा 8 का वासीहरूलाई। अन्ततोगत्वा तपाईँले जित हासिल गर्नुभयो।
हजुर।
होमवर्क त निकै गर्नुभयो गृह कार्य।
बेस, हजुर।
कहाँ कहाँ पुग्नुभयो, तपाईँको त्यो मेहनत पनि देखिन्छ यतिखेर।
बेसी नै। अब यस्तो हो सर, जुन यो स्वतन्त्र उम्मेदवार जुन हाम्रो बालेन शाह भए, हाम्रो बालेन शाह भए अनि गोपी हमाल भए, उहाँहरूको प्रभाव भयो।
बालेन शाह।
अनि हाम्रो जुन अहिले 6 नम्बरबाट जुन उपमेयरमा चाहिँ उदय भाट हुनुहुन्छ, उहाँको पनि धेरै लगानी भयो। उहाँको प्रभावले सायद लाग्छ वार्ड नम्बर 8मा पनि मलाई नै एकदमै सहजीकरण भयो जस्तो लाग्छ। अनि जुन मेरो जुन यो उम्मेदवार हुँदाखेरि सायद लाग्छ म जुन पार्टीमा हुँदाखेरि हैन त्यो पार्टीबाट चाहिँ मलाई उम्मेदवार नदिँदाखेरि सायद मैले लगभग 5 वर्षसम्म नै यहाँका जुन हाम्रो वार्ड नम्बर 8 वासी जुन दाजुभाइहरू छन्, जुन अग्रजहरू छन्, जुन हाम्रा नजिकका साथीहरू छन्, जुन हाम्रो जुन किसिमले जुन साथीहरूले जुन मलाई सहयोग गरेर बाचा गरेका थिए र मैले चाहिँ जुन किसिमले चाहिँ अध्यक्षमा लिन्छु हैन, लिँदाखेरि लिन्छु भनेको थिएँ र त्यो चाहिँ बाचा चाहिँ उहाँहरूले नै मलाई ठिक छ तैँले जसरी पनि अध्यक्षमा आउनुपर्छ र मैले लगभग वार्ड यो हाम्रो यो जुन मलभङ्गा टोल छ, हाम्रो यो बरघर भलमनसा, यसको मार्फतमा मैले चाहिँ धेरै नै गाउँलाई टेवा पुर्याएको अनुभव गरेँ र सामाजिक किसिमले धेरै नै प्रभाव पारे। त्यो किसिमले चाहिँ मलाई नै एकदमै केही तत्त्वहरूले चाहिँ प्रभाव पार्ने दुष्प्रयास गरे तर सकेनन्। किनभने मैले जुन यो गाउँको जुन वार्ड नम्बर 8 वासीलाई चाहिँ एकदमै जिम्मेवार हुँदाखेरि चाहिँ एकदमै सहजीकरण गरे र सहजीकरण गर्दाखेरि चाहिँ उहाँको मन जिते, उहाँहरूको मन जित्दाखेरि मलाई कसैले चाहिँ कुनै जुन गठबन्धनको हिसाबले पनि मलाई प्रभाव पार्न सकेन। जुन एमालेहरू पनि, एमालेका साथीहरू छन्, उहाँको उम्मेदवारहरू, उहाँहरू पनि मलाई केही प्रभाव पार्न सक्नु भएन।
तर तपाईँसँग त यतिखेर एकदमै चुनौती कडा खालको थियो। निवर्तमान अध्यक्ष पूर्णबहादुर विष्ट त्यत्तिकै सशक्त हुनुहुन्थ्यो, एमालेबाट भद्र भण्डारी त्यत्तिकै सशक्त हुनुहुन्थ्यो। उहाँहरूको प्रभुत्व प्रभाव देख्दाखेरि तपाईँले के जित्नु होला जस्तो लागिरहेको हुनसक्छ आम जनतामा। तपाईँले त्यतिखेर समग्र थारू बस्तीलाई मात्र होइन, पहाडी बस्तीको मन पनि जित्नु भएको छ। तपाईँलाई बचैलाबाट पनि भोट आएको छ, गप्काबाट पनि भोट आएको छ, मूर्तिपुरबाट पनि भोट आएको छ होइन? त्रिमूर्ति युवा क्लबका साथीहरूका कति कुराहरू हामी सुन्छौँ अहिले पनि। मन जित्नु भएको छ तपाईँले। डमरियाबाट पनि आएको छ, मलभङ्गा तपाईँ आफ्नै कार्यक्षेत्र भइहाल्यो। यसरी अब सबैको मन त जित्नुभयो। अब तपाईँ कार्यकालमा तपाईँले सुरुमा तपाईँ पदभार ग्रहण गर्दाखेरि तपाईँको सुरुमा चाहिँ काम के हुनेछ त?
अब सुरुमा चाहिँ मेरो जुन यो सुरुवात हुँदाखेरि जुन पूर्व अध्यक्ष चाहिँ जुन अधुरो काम गर्नुभएको छ त्यो पुरा गर्नेवाला छु पहिले सुरुमै है।
त्यो अधुरो काममा पनि यो काम चाहिँ म सुरुमा गर्छु भन्ने होला नि।
सुरु गर्छु। जुन हाम्रो यो खानेपानीको छ होइन, सुरुमा गर्छु।
खानेपानीको काम चाहिँ पहिला सुरुमा गर्नुहुन्छ।
अनि जुन हाम्रो यो जुन अहिले पिच पानी पिच भइरहेछ, यसको अधुरो जुन छ त्यसको अब पहिला पिच गर्नुभन्दा राम्रो कि जुन नाला सडक नाला हो त्यो निकाल्दाखेरि राम्रो। त्यो चाहिँ मेरो के हुनेछ भनेपछि यो नाला सबभन्दा मेरो गरिया चाहिँ नाला हुन्छ। नालाको तयारी भइसकेपछि मात्रै जुन पानी पिच भयो, पिच हुन्छ त्यसपछि हुन्छ मेरो। अनि
भनेपछि अधुरा कामहरूमा सुरुमा खानेपानीको काम तपाईँ टुङ्ग्याउनुहुन्छ, त्यसपछि नाला खोल्नुहुन्छ।
एकदमै सुरुमै हुन्छ, नाला खोल्छु। अनि जुन हाम्रो यो सातोलमा छ जुन अधुरो विद्युत लाइन भयो अनि तपाईँको पोल भयो, त्यो नै सबभन्दा मेरो यो प्रचार प्रसारको क्रममा मैले धेरै अनुभव गरेँ। अनि धेरै ठाउँको चाहिँ कुन समस्या कहाँनिर धेरै एकदमै कमी कमजोर छ त्यो मैले डाटा राखेकै छु होइन। त्यो चाहिँ एकदमै जुन अधुरो छ त्यसमा मेरो मध्यनजर एकदमै हुनेछ भन्ने चाहन्छु।
अब नेपाली काङ्ग्रेसबाट गठबन्धनको साझा उम्मेदवार मेयर साहब अहिले सुशीला साईजीले जित्नु भएको छ मेयरमा। तपाईँ यता स्वतन्त्रबाट हुनुहुन्छ, बजेट बाँडफाँडमा त समस्या होला नि त?
यस्तो भयो, बजेट ल्याउँछु म, एकदमै कन्फर्म ल्याउँछु।
कतिको ल्याउन सक्नुहुन्छ हजुरले बजेट?
जुन किसिमको जुन हाम्रो यो प्रचार प्रसारको क्रममा चाहिँ हाम्रो चाहिँ अब पूर्व मानव मेयर महादेव बजगाईसँग पनि उहाँसँग पनि हाम्रो एक किसिमको जुन हाम्रो जुन यो टिम थियो, टिम बार्गेनिङ भएको थियो, टिम मार्फत चाहिँ भयो हो कि तपाईँ हजुरले जित्नुहुन्छ भने र म जित्नुहुन्छ भने जुन किसिमले चाहिँ हजुर मार्फत सहयोग हुन्छ त्यो चाहिँ एकदमै गर्नुहोला।
तपाईँहरूको बार्गेनिङ भएको थियो?
अनि उहाँ सुशीला दिदीसँग पनि त्यस्तै कुरा भएको छ, भएको छ।
उहाँसँग पनि कुरा भएको थियो? सुशीला साईजीसँग के कुरा भएको थियो हजुरको चाहिँ चुनावभन्दा अगाडि?
चुनावभन्दा हुनभन्दा अगाडि नै हाम्रो के सम्झौता भएको थियो भने हजुरजी जुन महादेव बजगाई जुन दाजु हुनुहुन्छ उहाँसँग जुन कुरा गरियो त्यो कुरा चाहिँ सुशीला दिदीसँग पनि गरियो। जुन जित्दाखेरि हजुर जित्दाखेरि मैले जित्दाखेरि चाहिँ एकदमै संयोजन गरेर लैजानुपर्छ। अनि उहाँले पनि मैले जुन कुरा गर्दाखेरि उहाँले के भन्नुभयो कि जुन किसिमले मैले तपाईँहरूलाई आफ्नो पार्टीगत चाहिँ जुन उम्मेदवार जित्नुहुन्छ त्यसलाई काखापाखा नगरेर तपाईँहरू काखापाखा नगरेर जुन किसिमले लैजान्छु बराबर समानुपातिकले लैजान्छु। मलाई केही तपाईँहरूलाई काखापाखा हुनेवाला छैन, त्यो नसोचे पनि हुन्छ भन्नुभयो उहाँ।
दर्शक महानुभावहरू, आज यो ठाउँमा चाहिँ यसै ठाउँको चौधरी परिवारबाट एक सरल व्यक्तित्व, अहिले पनि खुट्टामा चाहिँ बाटाको चप्पल छ, कपडा सरल लाउनुहुन्छ उहाँले, सरल तरिकाले जीवनयापन गर्नुहुन्छ। किसानको छोरा भूमिपुत्र हरि प्रसाद चौधरीले जित्दाखेरि आज समस्त चौधरी परिवार चाहिँ खुसीले गदगद भएका छन्। हेर्नुहोस् त, विगतका दिनहरूमा चाहिँ चौधरी परिवारबाट यो टोल छरछिमेकमा चाहिँ एक खाइलाग्दो युवा, जोसिलो जाँगरिलो युवाहरूको खाँचो भइरहेको थियो, तर त्यो बेलामा चाहिँ उहाँहरूले लिड गर्न सक्नु भएन, नेतृत्व गर्न सक्नु भएन। आज हरि प्रसाद चौधरीले त्यो काम गरेका छन्। गठबन्धनलाई र नेकपा एमालेलाई चाहिँ उहाँले पराजित गरेर अध्यक्ष पदमा जित हासिल गर्नुभएको छ वडा नम्बर 8बाट। आज वडा नम्बर 8 का सम्पूर्ण चौधरी परिवार, पहाडी परिवार पनि खुसी हुनुहुन्छ। अब केही गर्छ यो युवाले, विकासका नाममा विकासको मूल फुटाउँछ। खानेपानी, विद्युत, ढल निकास, पानीका नालाहरू लगायत थुप्रै पूर्वाधारहरूमा चाहिँ उहाँले कडा निगरानी गर्नुहुनेछ र चोटिलो तरिकाले जानुहुनेछ। अब तपाईँको कार्यकाल सुरु पर्सिबाट हुने भयो, सोमबारबाट। तपाईँ एक युवा हुनुहुन्छ, अहिले धेरै युवाहरू यो टोल छरछिमेकमा बेरोजगार छन्, धेरैजना विदेशीका पनि छन्, Korea, Japan, Israel, Kuwait, Malaysia सबैतिर धाइरहेका छन्, पढेलेखेका युवाहरू पनि बाहिर गइरहेका छन्। के सोच्नु भएको छ हजुरले तिनीहरूको बारेमा?
अब यस्तो हो, जुन आफू जुन काम गर्दाखेरि कुनै पनि काम गर्दाखेरि हैन खालि झुटो आश्वासन दिनु हुँदैन। जुन आफ्नो पहल हुन्छ, जुन नेपाल सरकारको सञ्चय कोषबाट जुन युवाहरूलाई बाट अलग छुट्याएको हुन्छ कोष, त्यसमा जुन मापदण्ड अनुसार चाहिँ नगरपालिकाले छुट्याएको हुन्छ, त्यो मापदण्ड अनुसार चाहिँ युवा रोजगार भयो हैन, अनि प्रधानमन्त्री स्वरोजगार भयो, त्यसमा अन्य किसिमको चाहिँ आफ्नो नीति नियम चाहिँ बनाएर चाहिँ मापदण्ड किसिम से जानुपर्छ हैन। व्यक्तिगतले चाहिँ त्यसरी भन्न सक्दैन, जुन मापदण्ड हुन्छ त्यो किसिमले चाहिँ युवाहरूलाई मैले समेट्न एकदमै प्रतिबद्ध गर्छु।
तपाईँ चौधरी परिवारबाट हुनुहुन्छ, भोलिको दिनमा कुनै योजना परियोजना आयो भने समिति उपसमिति बनाउनु पर्यो भने पनि समेट्नुहुन्छ कि पहाडीहरूलाई होइन चौधरीले नै मलाई जिताएको हो, यिनीहरूलाई नै बढी म हाल्छु भन्ने खालको मनमा लागिरहेको छ अहिले पनि?
यस्तो भयो सर, मैले यो कुरा चाहिँ प्रचार प्रसारको क्रममा चाहिँ लगभग यो टोल मात्रै नभएर लगभग मेरो चाहिँ 5-6 टोल मैले चाहिँ बनाएकै थिएँ हैन। त्यो टोलमा मैले के भनेको छु भने जुन किसिमको चाहिँ योजना आयो, जुन किसिमको नेपाल सरकारबाट जुन योजना आउँछ त्यसमा चाहिँ मैले न थारू न पहाडी न मुस्लिम हैन, न क्षेत्री न बाहुन, मेरो कुनै दुई मतै हुँदैन। म जसरी पनि योजनाको बारेमा चाहिँ जुन टोलमा मैले अहिले यो चाहिँ टोल मूल टोल बनाएको छु, त्यो टोलमा चाहिँ योजना आउँदाखेरि म चाहिँ हजुरहरू मार्फत नै छलफल गरेर लैजान्छु र मेरो कुनै पनि थारू पहाडी भन्ने मेरो कुनै भेदभाव पनि हुँदैन। अनि मैले हजुरहरूलाई एकदमै मिलाएर लैजान्छु भन्ने मेरो पहिल्यै प्रतिबद्धता खाइसकेको छु सर।
यो पोइन्टलाई हामी नोटेड गर्छौँ है। आज उहाँले भन्नुभएको छ वडा नम्बर 8 का वडावासीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले जात वर्ग हेर्नुहुन्न, सबै जातिलाई समानुपातिक तरिकाले चाहिँ समान ढङ्गले चाहिँ अवसर दिनुहुन्छ सबै काममा, होइन कि चौधरीको परिवारलाई मात्रै, चौधरी दाजुभाइलाई मात्रै हामी समेट्दैनौँ भनेर भन्नुभएको छ। Point should be noted. So यो कुरामा हामी चाहिँ आजै राखौँ, यो भिडियो रहनेछ रेकर्ड उहाँले बोलेका कुराहरू। अब कार्यक्रमको हामी मुख्य भागमा छौँ। आज विकासका नाममा धेरैजनाहरू आउने क्रममा छन्। अब छिट्टै बजेट भाषण पनि हुँदैछ, असार साउनको महिनामा चाहिँ असार साउनमा बजेट आउँदैछ। त्यसो भएको हुनाले चाहिँ विकासका लागि आर्थिक पक्ष सबल हुन आवश्यक छ यो वडाका लागि। उहाँले भनिसक्नुभयो सुशीला शाही जो अहिले भर्खरै लम्की नगरपालिकाको नव मेयर हुनुहुन्छ, विजयी रूपमा उहाँले आफ्नो यात्रा सुरु गरिसक्नु भएको छ। नवनिर्वाचित मेयर सुशीला शाहीज्यूबाट पनि उहाँले धेरै कुरा अपेक्षा गर्नुभएको छ। उहाँहरूको पहिले डिल भइसक्यो, हामी जे कुरा पनि मिलेर गर्नुपर्छ, बजेट राम्रो तरिकाले दिनुहोला हजुरले, हामी यो ठाउँको विकास गर्छौँ भनेर उहाँले भनिसक्नु भएको कुराहरू उहाँले देखाइसक्नुभयो। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, अब तपाईँ यो वडामा जति पनि बजेट आउँछ करप्सन गर्दिनँ म एकदमै निष्पक्षता पारदर्शिता हासिल गर्छु भन्ने छातीमा हात राखेर भन्नु सक्नुहुन्छ हजुरले?
एकदम स्वयं मैले मबाट भ्रष्टाचार मैले लगभग हिजो आफ्नो घरमा जुन गृह घरमा बस्दाखेरि मैले सबै जनसमुदायसँग चाहिँ बोलिसकेको छु यो भाषा, अहिले पनि बोल्दैछु।
मबाट भ्रष्टाचार हुँदैन,
मेरो कुनै किसिमको चाहिँ तपाईँहरूबाट धोका हुँदैन र कुनै काममा पनि मेरो त्यसको कमी कमजोरी हुँदैन।
यो कुरा तपाईँको रेकर्ड रहनेछ।
सक्दो प्रयास म युवाको एउटा नाता युवाको हुँदाखेरि, युवा हुँदाखेरि मैले सशक्त काम गर्नेवाला छु। र मेरो जुन पहिला चाहिँ मलाई धेरै किसिमले चाहिँ प्रचार प्रसारमा चाहिँ भरम छ अरे, त्यसको लागि मैले हिजो नै कुरा गरिसकेको छु। र मेरो भ्रष्टाचारको जुन कुरा गर्नुभयो, मेरो साइड लाग्छ अहिलेसम्म मैले एक रुपियाँ कसैको पनि भ्रष्टाचार गरेको छैन। र यो म बर्गर भलमन्सा हुँदाखेरि सबैलाई थाहा होला। अनि त्यसपछि यो जुन यो कार्य सम्पन्न हुँदै जुन हुन्छ त्यसको लागि सबैलाई चाहिँ मैले मिलाएरै लैजान्छु भन्ने हिजो नै करप्सन हुँदैन सर।
भनाइको अर्थ तपाईँबाट चाहिँ करप्सन हुँदैन, जे कुराको पनि हजुर हिसाब किताब दिनुहुन्छ, क्लियर।
जे एकदमै एकदम एक एक हिसाब गरेर म चाहिँ सबै समुदाय मार्फत नै मैले देखाउँछु।
यो कुरा हामी चाहिँ नोट गरौँ। पक्कै पनि एक सशक्त युवाले, जागरुक युवाले चाहिँ छातीमा हात राखेर भनिसक्नु भएको छ, मबाट करप्सन हुँदैन, म छातीमा हात राखेर भन्छु, म हरेक हिसाब दिनेछु, जनतालाई बुझाउनेछु, निष्पक्षता पारदर्शिता रहनेछ भन्नुभएको छ। यो नै हाम्रो लागि खुसीको कुरा हो। जब भ्रष्टाचार मलाउँछ, विकासका मूलहरू फुट्न छोड्छन्। त्यसो भएको हुनाले चाहिँ हामी सम्पूर्ण वडा 8का वासीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैले सोच्नुपर्ने बेला हो। हामी युवाहरू जागरुक भएन भने कहिले हुने, विकास कसरी हुन्छ? अब हामी कुराकानीको अन्त्यतिर छौँ। निकै राम्रा कुरा र हाम्रा कुरा, अझ भन्ने हो भने विकासको कुरा गर्नुभयो, म यो गर्छु त्यो गर्छु भन्नुभयो, त्यो गरेका भनेका कुराहरू चाहिँ हुन्। हामी त्यो कुरा पनि, यो कुरालाई पनि हामी ध्यानमा राख्नेछौँ। यतिखेर हामीलाई वडा 8का सम्पूर्ण वडावासीले हेर्नु भएको छ, लम्कि चुहा नगरपालिका वडा नम्बर 8का सम्पूर्ण वडावासीले हेर्दै पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यस लम्कि चुहा वार्ड नम्बर 8 वासी जुन मलाई अत्याधिक बहुमतले जिताउनु भएको छ, उहाँ मेरा अग्रज, आमा बुवा, दिदीबहिनी लगायत सम्पूर्ण मेरा इष्टमित्र र अग्रज साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मेरो जुन यो जुन विजय हजुर मेरो नभएर हजुरहरूको यो विजय हो, त्यसको लागि मैले हजुरहरूलाई एकदमै नमन, छातीमा हात राखेर चाहिँ एकदम नमन गर्न चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो, फेरि पनि यहाँलाई चाहिँ सफल कार्यकालको लागि शुभकामना र बधाई छ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लम्कि चुहा नगरपालिका वार्ड नम्बर 8 बाट वडा अध्यक्ष पदमा नवनिर्वाचित स्वतन्त्र उम्मेदवार हरि प्रसाद चौधरी, एक जोसिलो जाँगरिलो युवा जसले के गर्छ के गर्छु भन्ने अठोट राखेको छ। म सबैलाई समेट्छु, मेरो बलबुता र क्षमताले भएसम्म चाहिँ यो ठाउँमा विकास गर्छु, विकासका मूलहरू फुटाउँछु, बाटोघाटो, खानेपानी, विद्युत हरेक तह तब्कामा चाहिँ पुग्नेछु। र नवनिर्वाचित लम्कि चुहा नगरपालिकाको मेयर सुशीला साईजीबाट पनि बजेटको बाँडफाँड के कसरी हुन्छ, राम्रो तरिकाले बजेट ल्याएर विकासमा चाहिँ म कुनै कुरा चुकाउँदिनँ है भन्नुभएको छ। छातीमा हात राखेर हामी सबैजना यो प्रति चाहिँ सचेत रहौँ र हामी सबै लाग्नुपर्छ। उहाँको मात्र दायित्व होइन, हामी सबैको दायित्व हो। हरि प्रसाद चौधरीको मात्रै रेस्पोन्सिबिलिटी होइन, हामी सबै युवाको त्यतिकै दायित्व छ है, उहाँलाई हामीले सघाउनुपर्छ। यति भन्दै क्यामेरातर्फ भीम मगर र दीपक शाहजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।